खुसी भए। तर जब लाल सेनाको सम्पूर्ण ताँती त्यहाँ पुग्यो, त्यो पुगिसकेपछि माओ सेतुङको आदेश आयो फालिन लाग्नको लागि। सबै लाल सेना एक ठाउँमा फालिन लागे। फालिन लागेपछि कमरेड माओ सेतुङले के सुनाउनु भयो भने, यो म्याओ जातिको गाउँ, यो म्याओ जातिका जनता माछालाई देवता मान्छन्, त्यसैले यो माछा विभिन्न उसमा चाहिँ यो पोखरीमा माछा पालन गरिएको छ, कृपया लाल सेनाले यो कुनै पनि तलाउका माछा नछुनुहोला, यो आदेश आयो। उनीहरू छक्क परे, माछा खाइन्छ होला भन्ने सोचेका थिए, तर कुरा के रहेछ भन्दाखेरि ती माछाहरूलाई त्यहाँका जनताले देवता जस्तो मान्दा रहेछ, जसले गर्दा उनीहरूले पालेर राखेको रहेछ, त्यसलाई सम्मान गर्नुपर्ने। मैले यहाँ के उदाहरण दिन खोजेको हो भने विभिन्न जातिका जनताका आफ्नै आफ्नै आस्था छन्, विश्वास छन्, कति अवैज्ञानिक होलान्, तर जति बेलासम्म त्यो जनजातिले या त्यो मानव समुदायले त्यो कुरालाई सम्मान गरिरहन्छ र उनीहरूको चेतनामा रूपान्तर आउँदैन, त्यस बेलासम्म कम्युनिस्ट पार्टीले पनि त्यसलाई सम्मान गर्नुपर्छ। यसरी मात्रै जनतासँग एकाकार हुन सकिँदो रहेछ। र चिनिया कम्युनिस्ट पार्टीले त्यसरी ती त्यहाँका अनेकन जाति जनजातिहरूसँग एकताबद्ध भएर अनि सबै जातिका जनतालाई एकताबद्ध गरेर चिनिया क्रान्ति सम्पन्न गरेको। त्यसो हुनाले हाम्रो देशमा पनि हामी झन्डै 37% जनसङ्ख्या जनजातिहरूको छ, त्यसभित्र अब आदिवासी जनताको पनि छ ठुलो सङ्ख्या। त्यसो हुनाले यी सबै जातिका जनताले हामीले एकताबद्ध भएर हामीले समाजवादको यात्रामा अगाडि बढ्नुपर्ने आवश्यकता छ कमरेडहरू। त्यसो गर्नका लागि सबैभन्दा पहिले हाम्रो देशमा जुन प्रकारको यो जातिहरू छौँ ती जातिहरूको पहिचानलाई सुरक्षित गर्नको लागि पनि हामीले सबभन्दा पहिले समाजवादको यात्रामा अगाडि बढ्नुपर्छ र समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ। तब मात्रै हाम्रो पहिचानहरूलाई दिगो ढङ्गले हामीले सुरक्षित गर्न सक्नेछौँ। दोस्रो कुरा, हामीले जति पनि यहाँका जातिका जनताहरू छौँ ती जातिका जनताहरूको बिचमा हामीसँग एक आपसमा समानता स्थापना गर्नुपर्छ। अहिलेको संविधानले पनि समानताको कुरा गर्छ, तर व्यवहारमा छ त छैन। पुँजीवादी संविधानले बोल्छ मात्रै, बोक्रे कुरा मात्रै गर्छ, तर व्यवहारमा त्यो कुरा गर्दैन। यही हो पुँजीवादी लोकतन्त्र भनेको ढाँटतन्त्र भने पनि हुन्छ, जनतालाई ढाँटेर शासन गर्ने। यसकारण व्यावहारिक रूपले त्यो काम गर्दैन। समाजवादले मात्रै जे बोल्छ त्यही गर्छ, त्यहाँ ढाँट्ने कुनै गुन्जाइसै हुँदैन। त्यसो हुनाले हामीलाई समाजवादी व्यवस्था चाहिन्छ, त्यसले मात्रै सम्पूर्ण रूपमा हामी सबै जातिका जनतालाई समानता दिन सक्छ। त्यस्तै हामी धेरै भाषाहरू बोलिरहेका छौँ, कतिपय भाषाको लिपि पनि छैन। त्यो लिपि नभएका भाषाहरू चाँडै लोप हुन सक्छन्। लिपि भएका भाषाहरू भने अनेक अनुसन्धान गरेर फेरि ती भाषा विमुक्त हुन पनि सकिन्छ। त्यसो हुनाले लिपिको विकास गर्नुपर्ने बडो आवश्यकता पर्छ। ती कामहरूलाई मेहनतपूर्वक समाजवादी व्यवस्थाले जसको लिपि छैन उनीहरूलाई लिपि विकास गर्न समेत सघाएको छ हेर्नुहोस् चीनमा। त्यसरी नै हाम्रो देशमा पनि समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने मात्रै हामीले हाम्रा भाषाहरूलाई लिपिको रूपमा विकास गर्ने र तिनीहरूलाई सुरक्षित स्थायी गर्ने कुराहरूमा हामीले सुनिश्चितता गर्न सक्छौँ। त्यसैले पनि हामीलाई समाजवादी व्यवस्थाको आवश्यकता पर्छ कमरेडहरू। त्यस्तै हाम्रो देशमै पनि अहिले कतिपय जाति अलि ठुला छौँ, कतिपय जाति धेरै साना छौँ, लोपोन्मुख जातिहरू समेत छौँ। ती लोपोन्मुख जातिहरूका हक र अधिकारहरू, साना जातिका हक र अधिकारहरूलाई सुरक्षित गर्नको लागि राज्यले विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो विशेष व्यवस्था भनेको उनीहरूको आर्थिक विकासको निम्ति, उनीहरूको शैक्षिक विकासको निम्ति, उनीहरूको सांस्कृतिक विकासको निम्ति, उनीहरूलाई रोजगारी उपलब्ध गराउनुको निम्ति अनेकन कामहरू राज्यले गर्नुपर्ने हुन्छ। तर ती कामहरू गर्ने कुरा पनि पुँजीवादी व्यवस्थाले गर्दैन। पुँजीवादी व्यवस्था भनेको पुँजी कमाउने, नाफा गर्ने व्यवस्था मात्रै हो। त्यसले अरूलाई कहाँ पिर परिरहेको छ हेर्दैन, पिर परोस् मरोस् उसलाई केही पनि मतलब हुँदैन। तर समाजवादी व्यवस्था भनेको समग्र समाजको हित गर्ने व्यवस्था हो। त्यसो हुनाले त्यो समग्र समाजको हित गर्ने व्यवस्थाले मात्रै तपाईँ हाम्रा त्यो पिछडिएका र अल्पसङ्ख्यक अथवा लोपोन्मुख जातिहरूको समेत पनि हितलाई प्रतिनिधित्व गर्ने र उनीहरूका निम्ति विशेष नीति र कार्यक्रमहरू ल्याउने कामहरू समाजवादी सरकारले मात्रै गर्न सक्छ। यद्यपि हामीले यो नौटङ्की सरकारलाई पनि हाम्रा मागहरू उठाएर हामीले दबाब दिने काम, सङ्घर्ष गर्ने काम हामीले आजैदेखि गर्नुपर्छ कमरेडहरू। तर हामीले उनीहरूमाथि भरोसा गरेर हिँड्ने कुराहरू चाहिँ हुँदैन। हामीले आफ्नो शक्ति बेग्लै ढङ्गले निर्माण गर्नुपर्छ। एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यसका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रमको आधारमा हामीले आफूलाई सङ्गठित गर्नुपर्छ। दूरदर्शी भएर पछिसम्म समाजवादमा पुग्ने बाटोलाई हेरेर हामीले आफूलाई सङ्गठित गरेर लिएर जानुपर्ने हुन्छ। चुनाव आउलान् ती राजनीतिक कुराहरू, चुनाव नै हाम्रो लक्ष्य हुँदैन कमरेडहरू, तर चुनावमा हामीले बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामी यो नौटङ्की सरकारको भण्डाफोड गर्न सक्छौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्छौँ। बहुमत ल्यायौँ भने हामी जनताको हितमा नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्छौँ। जस्तो हिजो नीति र कार्यक्रम आयो, यो नौटङ्की मात्रै छ, खालि बोलिने कुरा मात्रै छन् त्यहाँ, तर गरिने कुराहरू बहुतै कम छन्। त्यसो हुनाले हामीले बोलिने पनि गरिने पनि काम गर्नुको लागि हामीले बहुमत ल्याउने प्रयत्न पनि हामीले गर्नुपर्छ। त्यसो हुनाले त्यसो गरेर मात्रै हामी समस्यालाई बिस्तारै बिस्तारै समाधान गर्दै अगाडि बढाउन सक्छौँ। हामीले गरेको सङ्घर्षकै कारणले यो हामीले 72 सालमा जुन संविधान बनायौँ त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। यो संविधान पुँजीवादी संविधान हो। हेर्नुहोस्, यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लेर हामी समर्थन गर्न सक्दै सक्दैनौँ। यसलाई हामी आलोचनात्मक रूपले हेर्छौँ। यसमा केही राम्रा कुराहरू छन्, हामी समर्थन गर्छौँ, केही गलत कुराहरू छन्, हामी विरोध गर्छौँ, यो संशोधन गर भनेर भन्छौँ हामी। त्यसो हुनाले यो संविधानलाई अन्धो भएर हामी समर्थन गर्दैनौँ। यो संविधानभित्रका केही राम्रा कुरा, जस्तो यो संविधानको धारा 3, यो धारा 3 बनाउन हामीले निकै ठुलो सङ्घर्ष गऱ्यौँ। हेर्नुहोस्, धारा 3 ले के भन्छ भन्दाखेरि त्यति बेला जस्तो माओवादी पार्टीले के भन्थ्यो भने यो देशका जति पनि जनजातिहरू छन् ती जनजातिहरू नै राष्ट्र हुन् भन्थ्यो उसले, र प्रत्येक राष्ट्रलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ भन्थ्यो। आत्मनिर्णयको अधिकार के हो भनेको प्रत्येक जातिले आफ्नो राज्य आफै बनाउन दिने र नेपाल राज्यबाट अलग हुने अधिकार पनि दिने। यो त नेपाल फोर्ने कुरा थियो। हेर्नुहोस्, त्यसो गर्दा त नेपाल त फोरिन्छ नि त, हरेक जातिले अलग अलग राज्य बनाइयो भने। तर हामीले त हिजो सामन्तवादकै कालदेखि नेपाललाई एउटा साझा राज्य भनेर बनाइसकेका छौँ। हामी सबै जाति जनजातिहरूको साझा राज्य हो, यसलाई कसैले पनि फोर्न मिल्दैन। त्यसो हुनाले हामी यो देशका अलग अलग जाति राष्ट्र होइनौँ कमान्डर, तर सबै जाति मिलेर एउटा राष्ट्र बनाएका छौँ। अहिले नेपाल राष्ट्र भनेको चेपाङको पनि राष्ट्र हो, यो के अरे यो मेचे कोचेको पनि यो राष्ट्र हो, मगरको पनि यो राष्ट्र हो, तामाङको पनि राष्ट्र हो, थारूको पनि राष्ट्र हो, हायुको पनि राष्ट्र हो, अर्थात् सबै जातिका जनताको राष्ट्र हो। यो कुरालाई संविधानको धारा 3 मा हामीले अङ्कित गरेका छौँ। नेपाल भनेको एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एक राष्ट्र हो भनेर हामीले त्यसरी परिभाषित गर्यौँ। यो परिभाषित धारा 3 चाहिँ भोलि समाजवादको संविधान बनाउँदा पनि जारी राख्नुपर्छ कमरेडहरू। हामीले यो चाहिँ हाम्रो धेरै राम्रो उपलब्धिको कुरा हो। यस्ता उपलब्धि चाहिँ यो संविधानका रक्षा गर्नुपर्छ। तर यो संसदीय व्यवस्था भनेको पृथ्वीभरि थोत्रो थाङ्नो भइसकेको व्यवस्था हो। यो थाङ्ने व्यवस्थालाई चाहिँ चाँडोभन्दा चाँडो हामीले यसलाई युज गरेर थोत्रो बनाएर फ्याँक्ने र समाजवादी व्यवस्था स्थापना गर्ने काम गर्नुपर्छ, तब मात्रै हाम्रो तरक्की हुन्छ। त्यसो हुनाले यसरी हामीले आजको अवस्थामा जुन ढङ्गको राजनीतिक आर्थिक परिस्थिति छ र हामी जाति जनजातिले उठाउनु पर्ने जुन हक र अधिकारहरू छन्, ती हक र अधिकारहरूलाई हामीले व्यवस्थित रूपले उठाउनुपर्छ। यो व्यवस्थित रूपले उठाउनुको लागि हामी आदिवासी जनजातिहरूको एउटा चार्टर बनाउनु जरुरी छ। हेर्नुहोस्, हामीले एउटा राष्ट्रिय चार्टर, हाम्रा मागपत्रहरूको एउटा व्यवस्थित एउटा चाहिँ कार्यसूची बनाएर हामीले राष्ट्रका सामु अथवा एउटा घोषणापत्र बनाएर हामीले राष्ट्रका सामु उपस्थित गर्नु जरुरी छ। जसले गर्दाखेरि हामीले कुनै पनि बेलामा देब्रे दाहिने हुनु नपरोस्, कुनै पार्टीले पनि देब्रे दाहिने गर्न नसकोस्, हामीलाई युज मात्रै गर्न नसकोस् र हाम्रा मागहरूको पक्षमा जुनसुकै पार्टीले पनि बोल्न चाहन्छ भने उसले त्यो चार्टरमाथि आधारित भएर बोलोस्। त्यसका लागि हामीसँग एउटा राष्ट्रिय चार्टर बनाउनु उपयुक्त हुन्छ अथवा राष्ट्रिय घोषणापत्र हामीले बनाएर हाम्रा मागहरू यी हुन्, व्यवस्थित रूपले दीर्घकालीन रूपले हामीले उठाउने मागहरू भनेर हामीले उठाउनु पर्ने जरुरत हुन्छ। त्यसबारेमा सोचौँ। त्यस्तै अब अन्तिम कुरा, म लामो कुरा आज गर्न चाहन्न तपाईँहरूसँग। अन्तिम कुरा के हो भन्दाखेरि हाम्रो देशमा राष्ट्रिय एकताको जरुरत छ। यो राष्ट्रिय एकता भनेको वर्गीय एकता पनि हो। हाम्रो देशका सामन्तहरू अथवा हाम्रो देशका पूँजीपतिहरू, दलाल पूँजीपतिहरू, कमिसन खोरहरू, काला बजारियाहरू राष्ट्रिय एकता चाहँदैन। उनीहरूलाई कहाँ कहाँ लुटपाट गर्नुपर्ने छ, कुन कुन देशमा गएर त्यो लुटपाट गर्नुको लागि उनीहरू खुल्ला चाहन्छन्। तर तपाईँ हामीले यो देशलाई बनाउनु छ, यो राष्ट्रलाई समृद्धितर्फ लानु छ। त्यसो हुनाले यो राष्ट्रलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म पनि कालापानी आफ्नो भूमिमा ल्याउन सकेका छैनौँ गभर्नमेन्टहरू। हाम्रो देशका नेताहरूले विगतमा नेपाल एकीकरण गर्दा पूर्वमा टिस्टा र पश्चिममा सतलज अथवा रावी नदी, त्यहाँसम्म नेपाल एकीकरण थियो। नेपाल त त्यो हो नि, साँचो नेपाल छ। तर त्यो नेपाललाई पछि ब्रिटिसहरूले एक तिहाई कब्जा गर्यो सुगौली सन्धिभन्दा अगाडि। अनि त्यो एक तिहाई कब्जा गरेको भूमि सहित, भूमि चाहिँ त्यति बेला उसले उपनिवेश बनाएको हो नि, हामीसँग अरू दुई तिहाई भूमि रह्यो तर एक तिहाई उसले कब्जा गर्यो, त्यो उपनिवेश थियो। जब ब्रिटिस साम्राज्यवादले दक्षिण एसिया नै छोडेर गयो, छोडेर जान बाध्य भयो, त्यति बेला यहाँका सम्पूर्ण भूभागहरू ब्रिटिस साम्राज्यवादको पन्जाबाट मुक्त भएका थिए, कमरेडहरू मुक्त भएका थिए। र त्यो भूमिमा हामीले दावा गर्नु पर्थ्यो, त्यो एक तिहाई भूमि पनि नेपालकै हो भनेर हामी जानु पर्थ्यो। तर त्यति बेलाका शासकहरूले त्यो काम गर्न सकेन र यता छिमेकीहरूले चाहिँ बरु त्यो एक तिहाई भूमि कब्जा गरे। त्यो कब्जा गरेर हामीलाई चाहिँ नि अझै सङ्कुचन गरिदिएको। त्यो सुगौली सन्धि त उहिले खत्तम भइगयो नि। सुगौली सन्धिले हामीले मान्छौँ भनिरहनु पर्ने केही जरुरत छैन, सुगौली सन्धि आफै समाप्त भइसक्यो। त्यसो हुनाले यस्तो अवस्था हो। तर त्यही खुम्चिएको नेपालको पनि लिम्पियाधुरा हाम्रो हातमा छैन, कालापानी हाम्रो हातमा छैन, अहिले पनि लिपुलेख हाम्रो हातमा छैन। अहिले पनि हामी यो नवलपरासी लिएर हामी चाहिँ नि अझै बढी खुम्चिएका छौँ र विभिन्न ठाउँहरूमा अझै खोप्ने काम भइरहेको छ, सिमानामा छेड्ने काम भइरहेको छ। त्यसो हुनाले हामीले यो राष्ट्रलाई एकताबद्ध गर्नुपर्नेछ। यो राष्ट्रको एक एक इन्च भूमि रक्षा गर्नुको लागि यो देशका आम जनता र आदिवासी जनता समेत एकताबद्ध भएर हामी उठ्नुपर्ने आवश्यकता छ गभर्नरहरू। त्यसरी मात्रै हामी हाम्रो देशलाई एकताबद्ध गर्दै यो देशलाई समृद्धितर्फ लान सक्छौँ र समाजवादी क्रान्तिलाई अगाडि बढाउँदै हामी समाजवाद जस्तो एउटा मानव जातिकै सम्पूर्ण रूपले मुक्त भएको समाजको रूपमा हामी पुग्न सक्छौँ। त्यसैले यो अहिलेको दलाल पुँजीपति वर्गको जुन शासन भएको पुँजीवादी व्यवस्था छ, यसका विकार र विकृतिहरूलाई हामीले व्यापक रूपले भण्डाफोड गरौँ र वास्तविक रूपमा जनताको हित हुने व्यवस्था यो हो भनेर ठाउँ ठाउँबाट, हरेक जिल्लाबाट, हरेक पालिकाबाट, हरेक वार्डबाट, हरेक गाउँबाट, हरेक आदिवासीका गाउँ गाउँबाट यो आवाज घन्काउँ हामी। त्यो आवाजले मात्रै हाम्रो देशलाई मुक्तिको दिशातर्फ लान्छ। र आज जो जनजातिहरूमाथि जुन प्रकारका शोषण छन्, अन्याय छन्, अत्याचार छ, अवहेलना छ, त्यो अवहेलनाबाट हाम्रा सम्पूर्ण जाति जनजातिहरूलाई, आदिवासीहरूलाई पनि हामीहरू मुक्त गर्न सक्छौँ। तपाईहरूले यहाँ देखाएका एक दुईवटा नृत्यहरू मात्रै हेर्दा पनि कस्तो रमाइलो, कति रमाइला गीतहरू छन्, कति रमाइला संस्कृतिहरू छन्, कति रमाइला संस्कारहरू छन्। ती सम्पूर्ण संस्कारहरूलाई एकीकृत गर्दै एक दिन नेपालको राष्ट्रिय संस्कृति, अझ नेपालको समाजवादी राष्ट्रिय संस्कृति यति सुन्दर संस्कृति विकास हुनेवाला छ कमरेडहरू, त्यो अहिले कल्पना मात्रै गर्न सकिन्छ। त्यो विकास गर्नुको लागि पनि हाम्रा सम्पूर्ण कलाकारहरूले, हाम्रो आफ्ना जाति जनजातिभित्रका कलाकारहरूले ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई बोध गर्दै हामीहरू अगाडि बढौँ। यो संसदीय लोकतन्त्र भन्ने पुँजीवादी लोकतन्त्रले पनि काम गर्दैन। यो बहुदलीय जनवाद भन्ने एमालेको नेतृत्वले मार्गदर्शक सिद्धान्त बनाएको बहुदलीय जनवादले पनि काम गर्दैन। वैज्ञानिक समाजवाद एकमात्र हाम्रो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नुको लागि सम्पूर्ण कमरेडहरू, जातिहरू, जनजातिहरू, आदिवासीहरू एकताबद्ध भएर अगाडि बढौँ, म यो आह्वान गर्न चाहन्छु। र अन्त्यमा म एक दुईवटा नारा भनौँ कमरेडहरू। ल, म दुई तिनवटा नाराहरू भन्छु तपाईँहरूका सामु। उठेर भन्नुहुन्छ कि? नेपालका सम्पूर्ण जाति जनजाति आदिवासीहरूको एकता जिन्दाबाद। नेपालका सम्पूर्ण जनजाति जाति आदिवासी जनताको एकता जिन्दाबाद। नेपालका सम्पूर्ण जाति जनजाति आदिवासीहरूको एकता जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। दलाल पुँजीवाद मुर्दाबाद। दलाल पुँजीवाद मुर्दाबाद। दलाल पुँजीवाद मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। लाल सलाम।